लागेको छ कि छैन?
शङ्का डर त छ सर, तर मेरो छोराले गरेको जस्तो लाग्दैन मलाई।
हजुर,
अपरेसन भएको छ नि त उसको,
के कस्तो अपरेसन?
त्यसको हर्नियाको अपरेसन।
लिकुरिया अपरेसन भएको छ उसको, आँडको अपरेसन। त्यसो गर्छ,
त्यस्तो भनेपछि गर्नु सक्दैन हो?
गर्न सक्दैन।
हजुर, साँच्चै मेरो छोराले अपरेसन गरेको छ।
तपाईँको छोराको चाहिँ लिङ्ग के भन्छ, लिङ्ग हो कि अन्डाशय हो, त्यसको
अन्डा।
हजुर हजुर, हर्नियाको अपरेसन गरेको।
अपरेसन भएको छ, हर्नियाको अपरेसन भएको छ, त्यस
मलाई लाग्छ त्यो महिलाले महिलाको दुरुपयोग गरेकै हो, अधिकार दुरुपयोग गरेको हो, गलत आरोप लगाएकै हो।
अधिकार दुरुपयोग गरेको, उसले गलत आरोप लगाएको जस्तो लाग्छ।
किनभने त्यो दिउँसैदेखि बडाली नै हिँड्दै थियो दुईजनै, बेलुकातिर मैले पनि हेरेको हो।
र आज फेरि हामी आवाजको लागि यही सुनसरीको इटरी उपमहानगरपालिकामा आएका छौँ, जहाँ चाहिँ केही दिन पहिला एउटा युवतीको करणी भएको थियो, त्यसमा पनि सामूहिक बलात्कार भन्ने समाचारले सनसनी फैलिएको थियो। त्यसै घटनालाई लिएर हामी उपस्थित भएका छौँ। अगाडि हामीले एउटा फलोअप गरे, अगाडि हामीले मामा र भेनाको भिडियो बनाएका थियौँ, जहाँ चाहिँ उहाँहरूले भन्नुभएको थियो ती महिलामाथि महिला नै अलिकति खराब व्यवहार थिइन् भन्ने कुरा उठाउनु भएको थियो। यद्यपि यदि उहाँको नातिले उहाँको सालोले करणी गरेको र अपराध गरेकै हो भने उनले सजाय पाउनै पर्छ भनेर भन्नुभएको छ। अहिले फेरि हामी उहाँको आमा र देख्ने प्रत्यक्षदर्शी छिमेकी हजुरआमासँग हामी उपस्थित भएका छौँ र हामी उहाँलाई ढिला नगरी स्वागत गर्न चाहन्छौँ। सबैभन्दा पहिला हजुरआमालाई म स्वागत गर्न चाहन्छु। नमस्कार आमा, हजुरको नाम?
नमस्कार, मेरो नाम प्रजा कुमारी थरुनी हो।
तपाईँले तपाईँको नाति अहिले जेल परेको छ नि करणी केसमा, तपाईँलाई यो कुरा राम्रोसँग थाहा छ नि?
थाहा छ।
के भएको रहेछ तपाईँले पनि देखेको भन्नुभयो, के देख्नुभयो तपाईँले?
मैले खास गरिकन म सानो एउटा दोकान गर्दैछु कि मैले गएँ खनारबाट 400को सामानहरू ल्याएँ।
हजुर। हजुर
तिनीहरू नचिनिया बदाम खाँदै थियो, यसरी हात पक्रेर दक्षिण मुख फर्केर बसेको थियो।
हजुर। ए तपाईँलाई चिन्छ कि भनेर चाहिँ दक्षिणपट्टि फर्केको थिएँ।
केटा र केटी दक्षिणपट्टि फर्केर बसेको थियो दुइटै केटाकेटीले।
हजुर हजुर हजुर।
अनि मैले को हो रहेछ, यस्तो छ कि यिनीहरू पक्कै ल परेको छ भनेर सोच्दै म घर आएँ।
हजुर
राति चाहिँ मैले थाहा पाएन यस्तो घटना हुन्छ भनेर।
हजुर।
हामीहरूको पार्टी थियो एउटा, पार्टीमा त्यहीँ सम्मेलन भएको हो।
हजुर।
र त्यो दिदी र भाइ भन्ने त्यस्तो अँगालेर त बस्दैन।
जे होस् तपाईँले अँगालो मारेको देख्नुभयो, मतलब यसको मतलब ती युवती चाहिँ आचरणमा तपाईँ पनि खराब रहेछ भन्ने खालको मनमा लिइसक्नुभयो होइन त?
हामी मनमा लिइसक्यो मैले त्यतिखेर नै।
हजुर।
र मेरो नाति यस्तो कहिले त्यस्तो बच्चै छ, अहिले रुनुको ढङ्ग छैन, हाँस्नुको ढङ्ग छैन।
हजुर।
र तापनि आफ्नो पढाइको लागि अलिकता पैसा बालबच्चासँग वा ऊ भेनासँग अलिक काम गर्न जान्छ कहिलेकाहीँ छुट्टीको बेला।
हजुर
र बच्चाले काम गर्न आयो, टाउको दुख्यो उसलाई, मर्की धेरै लाग्छ।
हजुर।
अनि उसले पसल गयो, मामा मेडिकल गयो, हाम्रै घरनेरी छ। उसले जाँदाखेरि पुलिसले ए कहाँ जाँदैछस् भने म त्यो दबाई किन्न जाँदैछु।
ए तपाईँले यो देख्नुभयो, सुन्नुभयो?
सुनेको हो यो कुरो, हामी
भनेपछि प्रहरीले चाहिँ तपाईँको नाति केटालाई चाहिँ त्यसरी हप्कायो होइन?
हप्कायो।
त्यो घटनापछि कि घटना अघि चाहिँ?
नै घटना चाहिँ अगाडि, घटना पछि नै उसलाई सोध्यो।
ए घटनापछि, घटना घटिसक्यो त्यस पछाडि उसलाई सोध्यो त्यसरी।
अनि उनीहरू गुडुडु गयो नि त दुइटा केटा, र गयो, ए कहाँ जाँदैछस् भने मैले उहाँ दबाई किन्न जाँदैछु।
अँ अँ
कहाँ जा छिटो छिटो आइज।
अँ
जाँदाखेरि जा भनो, अनि फर्केर आउँदाखेरि च्याप्पै समात्यो अनि गाडीमा हालो।
च्याप्पै समायो। ओहो। अँ
मलाई धेरै चित्त दुखेछ कि त्यो बच्चा भर्खर 15-16 वर्षको छ, त्यस्तो त बेविचार गर्दैन, किन बिना कसुरै आरोप लगाउँछ त्यो बालकै बच्चाहरूलाई।
ओहो। दर्शकबिन तपाईँले सुनिहाल्नुभयो, त्यो भाइ चाहिँ औषधि लिनु जाँदाखेरि चाहिँ पहिला प्रहरीलाई जानु दिएछ, पछाडि चाहिँ आउँदाखेरि पक्राउ गरेको रहेछ। अब हामी आमासँग बुझ्न चाहन्छौँ के भएको थियो त्यो दिन, उहाँको छोरा चाहिँ कसरी पक्राउ परेछन्, हामी यो कुरा सोध्नेछौँ। तपाईँले पनि तपाईँको परिचय दिनु न तपाईँको पहिला।
नमस्कार, मेरो नाम हो सुमित्रा चौधरी।
हजुरको छोरा त करणी केसमा अहिले यतिखेर होइन प्रहरी हिरासतमा हुनुहुन्छ, के तपाईँको छोराले चाहिँ अपराध यो करणी गरेको हो जस्तो लाग्छ कि लाग्दैन?
मलाई लाग्छ मेरो छोराले अपराधी करनी गरेको होइन, किनभने मेरो छोरा नाबालकै छ।
किन? हजुर
त्यो नाबालकले दिउँसो काम गरेर आएको थियो, बेलुका उसलाई घाम थियो, टाउको दुखेको बेला त्यो मामाको दोकानमा दबाई किन्न गएको थियो।
हजुर।
दबाई किन्न जाँदाखेरि प्रहरीले भेट्यो। त्यतिखेर त्यो प्रहरीले भेटेर सोद्धा, ए भाइ तिमीहरू कहाँ जाँदैछ भने, अनि त्यो भाइहरूले भन्छ म औषधि किन्न जान्छु।
ए तपाईँले पनि देख्नुभयो यो कुरा?
होइन, यो कुरा मैले नै मेरो छोराले दबाई किन्नु पठाएको थियो,
ए, तपाईँले नै तपाईँको छोरालाई दबाई किन्नु पठाउँदा त्यसो चाहिँ तपाईँले उहाँले भनेको सुन्नुभयो कि तपाईँले पनि देख्नुभयो?
जा दबाई किनेर आऊ भनेर। होइन, मैले अब मेरो घरमै
होइन, जस्तो प्रहरीले चाहिँ तपाईँलाई पहिले जा लिनु जा भन्यो।
देखेको त होइन, देखेको होइन, तर मेरो छोराले यस्तै भन्दैछ, किनकि त्यो दबाई नै किन्नु गएको थियो।
कतै तपाईँको छोराले तपाईँको डरले चाहिँ उसले कुरा लुकाउनु पो खोजेको हो कि?
होइन, डरले लुकाउनु खोजेको होइन छोराले।
हुनसक्छ छोरा मान्छेहरूको उमेर होइन, 16 वर्ष भनेको चञ्चल उमेर हुन्छ, त्यो बेला लैलै पनि हिँड्छ। कतै छोराले अपराध नै गरेको हो कि? यस्तो कुराहरू तपाईँको मनमा कुनै खेल्छ कि खेल्दैन?
मेरो मनमा त्यस्तो कुरा केही खेल्दैन। मलाई लाग्छ मेरो छोराले करनी व्यवहार गरेकै होइन।
यदि तपाईँको छोराले करनी, तपाईँ भन्दै हुनुहुन्छ तपाईँको छोराले करनी गरेन, तर डिएनए रिपोर्टमा दुईजनाको चाहिँ देखिसकेको छ भन्छ, त्यो दुईजनामा यदि तपाईँको छोरा परेको थियो भने के भन्नुहुन्छ?
अब मेरो छोरा परेको छैन भन्नुहुन्छ, अहिलेसम्म रिपोर्टले केही भनेको छैन, अहिलेसम्म रिपोर्ट देखाएकै छैन।
हजुर, अघि चाहिँ हामीले हाम्रो एकजना तपाईँकै मामा, ससुरा हो कि मामा हुनुहुन्छ, उहाँलाई सोद्धाखेरि जे होस् धरानबाट यस्तो रिपोर्ट आएको छ तर हो कि होइन भन्ने कुरा उहाँले अलिक कन्फ्युजन कुरा गर्नुभएको छ।
हजुर,
तपाईँलाई त्यसमा अलिक शङ्का छ कि छैन, डर छ कि छैन, कतै छोरा त पर्छ पर्दैन भन्ने डर भएको लागेको छ कि छैन?
शङ्का डर त छ सर, तर मेरो छोराले गरेको जस्तो लाग्दैन मलाई।
हजुर,
अपरेसन भएको छ नि त उसको,
के कस्तो अपरेसन?
त्यसको हर्नियाको अपरेसन,
लिकुरिया अपरेसन भएको छ उसको, आँडको अपरेसन। त्यसो गर्छ
त्यस्तो भनेपछि गर्नु सक्दैन
प्रष्ट भन्नुहोस् न, प्रष्ट
गर्न सक्दैन।
हो?
प्रष्ट भन्नु।
हजुर साँच्चै मेरो छोराले अपरेसन गरेको छ।
तपाईँको छोराको चाहिँ लिङ्ग के भन्छ, लिङ्ग हो कि अन्डाशय हो, त्यसको
अन्डा
हजुर हजुर, हर्नियाको अपरेसन गरेको
अपरेसन भएको छ, हर्नियाको अपरेसन भएको छ, त्यसैले चाहिँ उसले बलात्कार गर्नु सक्दैन भन्ने तपाईँको कुरा हो।
हो। हजुर, मेरो कुरा त्यही हो, मेरो छोराले अपरेसन गरेको छ, त्यसले त्यस्तो व्यवहार गर्नै सक्दैन।
अब अलिकति कुरा गरौँ न, तपाईँहरूले त्यो महिला ती आरोप लगाउने युवती चाहिँ यस्तो चरित्रकै थिइन् भनेर भन्दै हुनुहुन्थ्यो, तपाईँले देख्दा तपाईँले चिनेको त्यो चिन्नु भएको होला नि त ती महिलालाई?
जतिखेर त्यो जुन गाडीमा लोड गरिसकेको थियो नि छोराहरूलाई, त्यतिखेर गएको थिएँ।
हजुर।
छोराहरूले लोड गरिसकेको थियो। अनि त्यहाँको चोकको मान्छेले फोन गरे यहाँ मलाई, दिदी तपाईँको छोराले यस्तो यस्तो काण्डमा परेको छ, झगडा भयो भनेर। अनि म चाहिँ हेर्नु गएको त गाडीमा लोड गरिसकेको थियो। गाडीमा लोड गरिसकेर सक्दा पनि एकजना भाइले मलाई बाइकमा पुऱ्याइदिनु भयो त्यहाँसम्म, गाडीसम्म, जहाँनिर घटना भएको थियो त्यहीँनिर पुऱ्यायो मलाई। त्यहाँनिर पुऱ्याउँदाखेरि यसो हेर्छु चियार मेरो छोरा हो। अनि बुझेँ मैले कुरा के हो कस्तो हो भनेर। त्योसँग पुलिसहरूले वार्ता लिँदै थियो, के भएको हो कस्तो भएको भनेर सोधपुछ गरिराखेको थियो त्यतिखेर।
सोधपुछ गरिरहेको थियो।
अनि पुलिसले त्यसलाई सोधपुछ गर्दाखेरि के भएको हो कसरी यहाँ आइपुगेको भनेर।
हजुर।
अनि त्यो एकजना पुलिस भाइ हो, पुलिस हो त्यो। अनि त्यसले भन्छ मलाई केटाहरूले हिर्कायो, म भागेँ गुहार माग्नु, अनि यो केटाहरूले कर्णीय व्यवहार गरेको हो भन्छ, करनी व्यवहार गरेको हो भनेर भन्छ।
करणी गरे,
त्यो दुईजनाले आरोप लगाइन्।
आरोप लगाए।
तर त्यो आइमाईले त्यतिखेर सोद्धाखेरि तपाईँले साँच्चै यस्तो करनी व्यवहार गरेकै हो? म पनि एउटा महिला हो, मेरो पनि छोरी चेली छ, म पनि महिलाको कुरा बुझ्छु। अनि सोधेको त्यसलाई, होइन त्यतिखेर त्यो महिला भन्दै थियो, होइन मलाई करनी व्यवहार गरेकै होइन, कुटपिट त साँच्चै गरेको हो, मलाई कुटाइ साह्रै भेटेको छ, यहाँ दाँत पनि भाँचेको छ, ओठ पनि सुन्निएको थियो त्यसको त्यतिखेर। त्यतिखेर चाहिँ हामीहरू पुगे, त्यो देखेरै आएको हो हामीले।
भनेपछि तपाईँलाई लाग्छ कि ती युवती, ती महिलाले चाहिँ महिलाको अधिकारको दुरुपयोग गरेको हो जस्तो लाग्छ तपाईँलाई?
मलाई लाग्छ त्यो महिलाले महिलाको दुरुपयोग गरेकै हो, अधिकार दुरुपयोग गरेको हो, गलत आरोप लगाएकै हो।
अधिकार दुरुपयोग गरेको, उसले गलत आरोप लगाएको जस्तो लाग्छ।
किनभने त्यो दिउँसैदेखि बडाली नै हिँड्दै थियो दुईजनै, बेलुकातिर मैले पनि हेरेको हो, यसरी अँगालो हानेर हिँड्दै थियो।
अनि आमाले देख्नु भएछ ती दुईजना बरालिँदै हिँडेको हात साथ, तपाईँसँग मोबाइल थियो कि थिएन? यसो फोटो खिच्नु भएन?
भाइ हेर्नुहोस् सर, मैले त अब म बुढी मान्छे भयो, तर म सत्य तथ्य भन्दैछु, सत्य कुरा हो।
हजुर।
अँगालेर बसेको थियो र के खाँदै थियो उनीहरू?
ए, उनीहरू खाँदै थियो, तपाईँको दोकानमा त खाएको थिएनन् होइन?
होइन, बाँसको झ्याङमा, त्यहाँ झ्याङमा खाँदै थियो 4 बजेर, 4 बजे।
ए, बाँसको झ्याङमा चाहिँ उनीहरू बसेर खाँदै थिए, लुकेर खाँदै थिए। अब तपाईँ के भन्नुहुन्छ त? तपाईँको नातिलाई त पक्रेर लग्यो होइन, अब ती महिलाले होइन आरोप लगाए, अब तपाईँ के भन्नुहुन्छ त? अन्तमा के भन्नुहुन्छ? यदि तपाईँको नातिले साँच्चीकै आरोप गरेको रहेछ भने, करणी गरेको रहेछ भने के भन्नुहुन्छ?
अब भगवान् जानोस् होइन, मेरो नातिले सत्य भन्दैछु, केही नै गरेको छैन।
आमा, तपाईँ के भन्नुहुन्छ अन्तमा? तपाईँको छोराले चाहिँ करणी गरेको रहेछ भने चाहिँ के भन्नुहुन्छ र गरेको छैन भने चाहिँ के भन्नुहुन्छ?
मलाई लाग्छ मेरो छोराले करनी व्यवहार गरेकै हुन, गर्न पनि सक्दैन, किनभने त्यो बिरामी छ, त्यसको अपरेसन भएको छ। मलाई लाग्छ मेरो छोराले करनी व्यवहार गरेकै होइन, निर्दोष छ, मेरो छोरा निर्दोष छ जस्तो लाग्छ मलाई।
तपाईँको छोरा निर्दोष छ जस्तो लाग्छ। ती युवतीले बेकारमा चाहिँ आरोप,
बेकार बेकसुरमा आरोप लगाएको, फसाएको,
ती महिलाले चाहिँ महिला अधिकार दुरुपयोग गरे।
महिला अधिकार दुरुपयोग गरेको जस्तो लाग्छ, हो नै।
दर्शकबिन, अहिले तपाईँहरूले हेरिसक्नुभयो आमाको र हजुरआमाको कुरा। हुनसक्छ उहाँहरूले अन्दाज गर्नुभएको छ ती महिलाले चाहिँ आफ्नो महिला अधिकार दुरुपयोग गरेको हो कि जस्तो पनि गरेको हो भन्ने भन्दै हुनुहुन्छ, अथवा यदि साँच्चीकै नातिले वा छोराले चाहिँ करणी गरेको हो भने निर्दोष छैन भने चाहिँ उसले अपराध स्वीकार्नै पर्छ र उसले सजाय पाउनै पर्छ भन्ने उहाँहरूको पनि भनाइरहेको छ। यसैसँगै हामी यो भिडियोबाट पनि बिदा चाहन्छौँ। हाम्रो च्यानललाई सब्सक्राइब गर्दै गर्नुहोला र हामीसँग जोडिँदै गर्नुहोला भन्दै यो भिडियोबाट बिदा चाहन्छौँ। नमस्कार।